घर पनि गयो, बच्चाहरू पनि विदेश। अब यस्तै भएर भएर धेरै गाह्रो भयो, एक्लै परेँ म। मलाई परिवार चाहिन्छ कि, मलाई धन चाहिँदैन, माया चाहिन्छ। अनि माया गर्ने बच्चाहरूलाई सबै बाहिर पठाउनु पर्यो। भन्थ्यो, मम्मी बाबा मान्नु न, सबका मालिक एक मान्नु न, तपाईँ किन यो 10वटा भगवान् मान्नुहुन्छ, रात दिन व्रत लिनुहुन्छ। गाउँमा मैले एक्सरे राखेर उहाँ उहाँ रोएँ, बाबा मेरो नातिको टाउको अपरेसन गर्नु नपरोस् भनेर मैले त्यस्तो गरेर रुँदाखेरि एउटा गुलाबको फुल झऱ्यो एक्सरेमा। त्यहाँबाट गुरु हुनुहुन्छ सबुत, गुरुले भन्नुभयो, आमा तपाईँको बाबाले सुनिसक्नुभयो, किन त 10वटा बत्ती बाले, दुईवटा बत्ती बाल्नु न भन्नुभयो। हो रहेछ दुईवटा, श्रद्धा सबुरी। यो पनि अहिले बुझेर आयो।
हजुर,
त्यो मेरो 4 वर्षको नातिले भनेको। म फेरि सिटी जाँदैछु।
बाबाको भक्ति गर्नलाई के चाहिने रहेछ?
उहाँको भक्ति त खै के चाहियो, केही पनि चाहिँदैन। आफैले उहाँले आफैले टक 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 यो मनमा लागेको कुरा, ए भक्तारी रहन नपर्ने, भाकल गर्न नपर्ने, कति भाकल गर्थेँ, कति ए काहीँ 108 लड्डु चढाउँछु भन्थे, काहीँ दही गाल्या भाले चढाउँछु भन्थे, के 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 हुँदा दलदलमा छिरी दलदलमा छिरी दलदलमा छिरी। जहिलेसम्म बाबाले मलाई तान्नु भयो नि, अलिअलि अलिअलि गरेर शरणमा लिएपछि अह मलाई केही पिरता पनि छैन, डर पनि लाग्दैन, अनि कुन चिन्ता पनि छैन, बाबै भइहाल्नुहुन्छ नि, घरमा ड्याङ्ग लाएर बसिदिनु भएको छ भन्छु। चिया पकाउने बाबा खानुहोस् भन्छु, खाना अलिकति पकाउने बाबा खानुहोस् भन्छु, उहाँलाई नखान्दी म खाँदिनँ, सबैमा बाबै हुनुहुँदो रहेछ भन्ने भयो मलाई।
आफूलाई मन नपर्ने व्यक्तिभित्र साई बाबा देख्नुहुन्छ कि देख्नुहुन्न?
ओम साई नमो नमः, श्री साई नमो नमः, जय जय साई नमो नमः, सद्गुरु साई नमो नमः। ओम साई नमो नमः, श्री साई नमो नमः, जय जय साई नमो नमः, सद्गुरु साई नमो नमः। ओम साई नमो नमः, श्री साई नमो नमः, जय जय साई नमो नमः, सद्गुरु साई नमो नमः। ओम साई बाबाको जय होस्, साई बाबाको जय।
ओम श्री साईराम।
ओम साई राम, ओम साई राम।
दर्शकहरू नमस्कार, यो सन्त प्रेम च्यानलमा यहाँहरूलाई स्वागत छ। आज 2082 सालको यो चैते अष्टमी, यो चैते दसैँ पनि भनिन्छ र भोलि रामनवमी। आज गुरुबारको दिन, भगवान बाबाको दिन, गुरुहरूको दिन, गुरुहरूलाई सम्झिदिने दिन। हुन त सधैँ हर पल हर सास सासमा हामीले भगवानलाई सम्झिनुपर्छ, तर पनि यो दिव्य स्थान, दिव्य महात्मा, दिव्य अवतार पुरुषहरूको हामीले जति गाथा गाए पनि यो अपूर्ण नै हुन्छ। र यसै क्रममा एकजना बाबाको परम भक्तसँग आज साक्षात्कार हुन पुगेको छ यो शिरडी बाबाको मन्दिर बालाजु वनस्थलीमा। कार्यक्रममा स्वागत छ हजुर। ओम श्री साईराम।
धन्यवाद, धन्यवाद साई बाबालाई धन्यवाद।
हजुरको शुभ नाम के हो माताजी?
आज मेरो विद्या नेपाली हो,
हजुरको जन्मस्थान चाहिँ
जन्म त मेरो चाबेलै हो।
चाबेल।
हजुर,
कस्तो थियो बाल्यकाल हजुरको?
बाल्यकाल त राम्रै थियो, खुसी थियो,
हजुर हजुर।
राम्रो थियो। कान्छी छोरी सबैले फुल फुलाएर आए, राम्रै थिए।
ए, कति साल हो जन्म चाहिँ, जन्ममिति?
मेरो असोजको 9 गते हो, 18 सालको।
2018 साल।
हजुर,
ए, मातापिता पनि भगवानको भक्तिमा हुनुहुन्थ्यो?
पिता हुनुहुन्थ्यो, आमा त त्यस्तो विधि हुनुहुन्थेन। मेरो दाइ भाउजूहरू सबै भक्ति हो, मेरो परिवारै भक्तका हो।
ए हजुर। अब हजुर कसरी भगवानहरूसँग जोडिनु भयो, उहाँहरूको लीलाहरूसँग अलिकति त्यो कुरा सुनौ न, जुन कुरालाई आज हामी आएका छौँ लिनको लागि।
अब म चाहिँ कसरी जोडेँ भने, म सानैदेखि भक्ति नै थिएँ। हिन्दू, कहिले भैरव, कहिले सरस्वती, कहिले गणेश, महादेव, यताउति भक्ति त मैले बच्चैदेखि हो। मलाई के चाहियो भने पनि म भगवान्सँग कुरा गर्ने होइन, यो गर्नु ऊ गर्नु भन्थेँ। भन्दा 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 अब ठुलो भइयो, बिहादान भइयो, परिवारमा अलि अशान्ति मचियो। अनि त्यहाँबाट यताउता कुन भगवान् जाने, अब कहिले सन्तोषी माताका दौडिएको छु, कहिले 16 सोमबारको महादेव कहाँ दौडिएको छु, कहिले बिहिबार उहाँ बङ्गलामुखी दौडिएको छु, 4-5 घन्टा लाग्यो, लाइन बस्यो। अब त्यही त हो नि, केटाकेटी भान्टाङ भुन्टुङ है, सबैलाई गऱ्यो, यताउता गऱ्यो, गर्दा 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 के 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 भयो हजुर, के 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 धेरै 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 दलदलमै छिर्यो के।
कुनै भगवान्ले त के गरे होइन, अब एक दिन त भएन। यस्तो बच्चाहरू पनि विदेश गए, अब ठुलो बनाएँ, बिहादान गराएँ है, यताउता गराएँ भरि विदेश गए बच्चाहरू, अब घर पनि गयो, बच्चाहरू पनि विदेश। अब यस्तै भएर भएर धेरै गाह्रो भयो, एक्लै परेँ म। मलाई परिवार चाहिन्छ कि, मलाई धन चाहिँदैन, माया चाहिन्छ। अनि माया गर्ने बच्चाहरूले सबै बाहिर पठाउनु पर्यो। केही सिप नलाग्दा यस्तो के हो के हो भन्ने मलाई ऊ थियो। एउटा नातिलाई राखेको थिएँ, बच्चाहरू त सबै विदेश थिए। अनि एउटा सानो बालक आएर मलाई सम्झाउनु भयो, बच्चा आउनुभयो बाबे सरेर। मलाई यो साल साल थाहा छैन मलाई, यो 8 वर्ष अगाडि कुरा।
कहिलेको कुरो हो? धेरै पहिलाको, 8 वर्ष अगाडि।
हजुर, एउटा बच्चा आयो, म एक्लै थिएँ दिउँसो 2 बजे,
ए, कुन ठाउँमा?
कपनै।
कपनमा। ए हजुर।
हजुर, अनि बच्चा राम्रो बच्चा आयो, बामे सर्दै आयो, नाति स्कुल गएको थियो, मेरो बच्चाहरू सबै विदेश थिए। म त्यतिखेर चाहिँ मैले मेरो जेठो छोराले त भन्थ्यो, मम्मी बाबा मान्नु न, सबका मालिक एक मान्नु न, तपाईँ किन यो 10वटा भगवान् मान्नुहुन्छ, रात दिन व्रत लिनुहुन्छ भन्थ्यो कि मेरो जेठो छोराले। म अझै नचिन्ने के बाबा बाबा। अनि त्यो बच्चा आएर मलाई त हेरे हेरे गरेर हाँस्यो। हाँसेपछि म निन्द्रामा पनि छैन, म उठेको नि होइन, सुतेको नि होइन, म 2 बजे यसो गरेर बसेको थिएँ। यो कसको बच्चा रहेछ, झाली ढोका लाएको छु मैले भनेर त्यो सोद्धा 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 बाबै भनिदिनु भयो। फोटो मेरो छोराले ठुलो फोटो लिएर आएको छ, त्यो फोटोको बाबै भन्नुभयो त्यो बच्चा। अनि त्यो बच्चाले मलाई सम्झाउनु भयो, सबै सम्झाएर यस्तो उस्तो, अब बच्चाहरू आफ्नो ठाउँमा गएका छन्, तपाईँले हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, कमाउन गएका छन्, आमा तपाईँ किन पिर गरे, तपाईँ बितेर बाउ बाँचेको भए बच्चाहरूको अलपत्रै हुन्थ्यो, तपाईँ बाँच्नुभयो बाउ बितेर, केटकेट त ठाउँ ठाउँमा गएका छन् नि, तपाईँले त खुट्टामा उभाइदिनु भएको छ त, तपाईँ किन धर्ना माने भनेर मलाई बाबाले सम्झाउनु भयो।
कुन भाषामा?
मलाई हिन्दी भाषामा।
हिन्दी भाषामा। ए
हजुर, म बुझ्छु, त्यो अलिअलि हेर्छु, हिन्दी बेटी भन्नुहुन्छ, मालिकलाई दुःख भयो अरे त्यस्तो यस्तो भनेपछि अनि म त झल्यास भए हुनुहुन्न, बच्चा पनि छैन, बाबा पनि छैन, फोटोको फोटो भयो।
बेटी। ए
त्यहाँबाट अलिअलि अलिअलि हुँदा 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 कहिले खाना माग्ने, कहिले पानी माग्ने, जस्तो सपनामा आएर मेरो फोटो राख भन्ने। मेरो बुढो बित्नु भएको 2 महिना भएको थियो। अनि मेरो त हिन्दू, अब हिन्दूहरू त भगवान्लाई छुँदैन नि त। अनि कहाँ कहाँबाट त्यो बाबा एउटा खोजेर ल्याएर धुपबत्ती गर्न थालेँ। यस्तै गर्दा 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 त हामीलाई त के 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 कृपा हुँदै गयो, कृपा हुँदै गयो। अहिले मलाई त्यो दुःखको दिन पनि छैन। बच्चाहरू ठाउँ ठाउँमा छन्, कमाएका छन्, लाखौँ लाख पठाएका छन्। रोग लाग्दैन लागेन, त्यतिखेर सबै रोगी हुन्थे, झगडा आउने, के के हुने, कल झगडा हुने। अहिले घरमा कल झगडा पनि छैन, कसैलाई रोग पनि लाग्दैन, ऋण पनि छैन, बच्चाहरूले कमाएका छन्, पठाएका छन्, अनि खाएको छु, हिँडेको छु, बसेको छु। यो सबै बाबाको कृपा हो। उहाँको भन्ने नै साथी नै छैन मलाई। मेरो ठुलो नाति ए जेठो छोराको छोरालाई टाउको अपरेसन गर्नुपर्छ भनेर ठ्याक्क बेलुकाको 4 बजे अपरेसन थियो। यहाँ म बाबाका रुँदै आएँ, एक्सरे लिएर बाबाका रुँदै आउँदाखेरि बाबाले फुल झारिदिनु भयो। फुल झार्दाखेरि त्यही दिन मेरो बाबाको त्यहाँ डाक्टरले ट्याम दिने दिन यति बजे टाउको अपरेसन। अह यहाँ उहाँ उहाँ रोएँ, उता नि भक्त ए भजन भइरहेछ, यता नि भजन भइरहेछ। मैले कसैलाई हुललाई देखिनँ, सिधा गएर बाबाको पाउमा मैले एक्सरे राखेर उहाँ उहाँ रोएँ, बाबा मेरो नातिको टाउको अपरेसन गर्नु नपरोस् भनेर मैले त्यस्तो गरेर रुँदाखेरि एउटा गुलाबको फुल झऱ्यो एक्सरेमा। त्यहाँबाट गुरु हुनुहुन्छ सबुत, गुरुले भन्नुभयो आमा तपाईँको बाबाले सुनिसक्नुभयो, तपाईँ जानुहोस् भनेर बाबा पठाउनु भयो। जाँदाखेरि अपरेसन गर्नु परेन, यो सबै बाबाको कृपा हो, अपरेसन गर्न परेन, बाबु राम्रो छ। अहिले 12 क्लियर गरी, त्यही बाबुको हिजो बर्थडे थियो, 20 पुरा पुगेर 21 भयो। ट्यालेन्ट छ ऊ, पढाइमा म्युजिकमा सबैमा ट्यालेन्ट छ। त्यो सबै बाबाको कृपा हो, अपरेसन गर्न परेन। अब यस्तै कृपा धेरै धेरै छ भनेर साध्यै छैन।
अलिकति भनिदिनु न, 8 मिनट त भयो, अरू पनि हजुरलाई भित्र मनमा छोएका त्यस्ता कुनै लीलाहरू छन् भने?
लीला त मेरो धेरै छ। म इन्डिया गएको थिएँ, इन्डियामा पनि मेरो माइती छ। इन्डियामा जाँदाखेरि काकर भित्ताबाट उता त्रिपुरा जाँदा एउटा मेरो यो कानको टप हरायो। माइती पुग्ने बेला त छैन सुन त, यो टप छैन छैन। ए भगवान् बाबा, मैले आजसम्म तपाईँले यो दिनु भनेर मागेको छैन, आफू आफै पुऱ्याइदिनुहुन्छ उहाँले होइन, मनमा चिताएपछि टकटक पुऱ्याइदिनुहुन्छ है। अनि यो टप त कसरी म खाली म माइती छिरौँ भनेर मैले त्यसो मनमा मात्रै के ल्याएको थिएँ। अब काकर भित्ताबाट त्रिपुरा हजुरले अब दुईवटा तिनवटा हामीले बस चढ्नुपर्छ होइन, त्यहाँबाट पनि एक रातै कता हो कता मेरो भाइको ससुराले त्यहाँबाट तपाईँको सुन लिन आउनु भनेर फोन गर्छ। यही कानको टप यही हो, को हो को हो, कहाँ हो कहाँ हो। त्यो भाइलाई फोन आएछ, अनि दिदी तपाईँको टप हराएछ भने, अँ मेरो त गाडीमा कता हो कता, कतिवटा गाडी फेरेको हामीले, अब त्यो गाडीमा कता खस्यो कता खस्यो बाबु, ए मेरो जेठानीसँग छ अरे त्यो टप भनेर त्यो भाइले यो त्रिपुराको कुरा, त्रिपुरामा त्यो भाइ उहाँ उसको ससुरालीमा गएर यो टप ल्याएर दिँदाखेरि म तिन छक परेँ। सुनको चिज पनि कसैले लिन आ भन्छ त, यो सबै बाबाकै कृपा होइन त। त्यो फोन गर्ने नि बाबै हो, टप लिएर राखिदिने नि बाबै हो। यस्तो यस्तो छ कि हजुर।
बाबा को हुनुहुँदो रहेछ त?
बाबा मैले सबै दर्शन पाइसकेँ, विश्वरूपै हुनुहुँदो रहेछ। म गणेश, तपाईँ त गणेश होइन नि भन्थेँ, गणेशको पनि दर्शन पाएँ। तपाईँ त महादेव होइन भन्थेँ, महादेवको पनि दर्शन पाएँ। हुँदा हुँदा यो सबै विष्णु भगवान्, कृष्ण भगवान्, हनुमान, शनि महाराज, पितृदेवता, कुलदेवता, यो संसारै उहाँकोमा मैले विश्वरूप दर्शन पाएँ। त्यहाँबाट मैले शुक्रबार सन्तोषी माताको व्रत लिन्थेँ, कति 20-22 वर्ष लिएको। आजसम्म पनि मैले घरमा, मेरो घरमा मेरो बच्चाहरूले पनि कागती ल्याउँदैनन्। आजसम्म मेरो घरमा शुक्रबार चोखै पाक्छ। अनि तपाईँ त सन्तोषी माता त होइन भनिदिएपछि सन्तोषी माता पनि दर्शन दिनुभयो मलाई। भनेपछि हामी किन यो भक्तारेर हिँड्नु, लाइन बसेर कष्ट खाएर यति यति फलफुल भेटी चढाएको छ, उसलाई उसलाई घचारेको छ, उसले उसलाई घचारेको छ, त्यस्तो गरेर किन जानु? बाबाले स्वयं उहीँ हुनुहुँदो रहेछ। एउटा फुल भेटाउँछु म, पछि हुँदा हुँदा मलाई चिन्दै आएँ नि त, म भिज्दै आएँ नि त बाबामा। अनि एउटा फुल भेटाएँ भने त्यो 10वटा भगवान्लाई किन चढाउनु, मेरो बाबालाई चढाउँछु। बाबाको पाउमा राखेपछि यो सबै भगवान्ले पाउने रहेछ भनेर त्यो पनि मलाई भित्रैबाट आयो। 10वटा बत्ती बाल्थेँ, मेरो एउटा छोरीको छोराले, मा तपाईँले किन यता 10वटा बत्ती बाले, 2टा बत्ती बाल्नु न भन्थ्यो। हो रहेछ 2टा, श्रद्धा सपुरी। यो पनि अहिले बुझेर आयो।
हजुर।
त्यो मेरो 4 वर्षको नातिले भनेको, यो कुरा म कहिले बिर्सिनँ।
ए
छोरीको छोरा, म त ए बत्ती बाल्ने नि त सबै देउता म, मा तपाईँ किन यत्रो बत्ती बालेको, तपाईँ 2टा बत्ती बाल्नु न, मलाई चित्तै बुझ्दैन भन्थे।
ए
जब बाबाको शरणमा गएँ नि त श्रद्धा सपुरी 2टा बत्ती बाले हुने रहेछ। अनि यस्तो यस्तो गरेर म धेरै नै अहिले त तन मन मलाई कसले डेक चलाउन सक्दैन।
भनेपछि बाबाको कृपा पाउनलाई जिन्दगीमा निकै दुःख पीडा हन्डर खानै पर्छ।
मेरो खाएँ मैले, उहाँले हेरिरहनु भएको छ, त कहिले आउँछिस् त? मैले सानैदेखिको यहाँ आएको हो, मेरो दिदीले ल्याउनु भएको थियो। मेरो परिवारमा सबैले साईबाबा मान्ने, म मात्रै खै किन भक्तारे हो, दुःख पाउनलाई रहेछ भक्तारे भक्तारे। 6 दिन मेरो 6 दिनसम्म व्रतै हुन्थ्यो। बिहिबार बङ्गलामुखीको व्रत, शुक्रबार सन्तोषी माताको व्रत, मङ्गलबार गणेशको, महादेवको, 1 गतेको गर्दाखेरि व्रतै व्रत हुन्थ्यो। अब अहिले छैन। अब बाबाको शरणमा गएको छु। ए बिहिबार एक दिन हो, उहाँले नखायो भने नि खा भनिदिने मन छ, खान परिहाल्यो, स्वयं बोलिदिनुहुन्छ। अब आजकै कुरा गर्नु न, मेरो कान्छो छोरो अफिस जान लाग्थ्यो, अनि बाबुले पैसा मागे, मैले उ त्यहाँ बाबा कहाँ छ लिन भने 50 रुपियाँ झिक्यो। झिकेपछि बाबाले तुरुन्तै छोरासँग नि माग्नुभयो, मलाई त्यस्तै आयो क्या। अनि बाबु बाहिर गइसकेको थियो, बाबु तैँले बाबाको पैसा लियो त तँसँग जति छ 5 रुपियाँ कति छ बाबालाई चढाऊ है भने। मम्मी तपाईँले कहिले भन्नुहुन्थेन आज, अँ मलाई आज त्यस्तै आयो भन बाबु भन्। आएर बाबुले पैसा चढाइदियो। मेरो सबै बच्चाहरू साई भक्त हो, जेठो छोरा, कान्छो छोरा, छोरीहरू सबै साई भक्त। मेरो जेठी छोरी क्रिस्चियन छ र पनि साईराम भन्छ। मेरो परिवार सबैजना यो मेरो अहिलेको बच्चा, यो बोल्ने यो सानो बच्चा त झन् साईकै प्रसाद हो।
ए साई प्रसाद।
मैले मेरो कान्छो छोराको, मेरो छोराको घर होस् होइन, एउटा छोरा जन्मियोस् भनेको थिएँ। बाबाले त्यो भन्न साथै मलाई प्रसाद ल्याएर दिनुभयो। अनि प्रसाद ल्याएर दिँदा मैले लिएँ, सपना हो यो चाहिँ। लिँदाखेरि अनि उता फेरि बुहारी गर्भवती भइन्। सबैले छोरी पाउने भन्ने, मैले छोरै पाउने भनेर पेटभित्रै मैले साई प्रसाद नाम राखिदिएँ। अहिले बाबु अहिले 3-4 वर्षको छ, ऊ पनि धेरै बाबाको विश्वास गर्छ त्यो फुच्चे बच्चा। भने यस्तै यस्तै कुरा मेरो धेरै छ।
हजुर साईधाम पनि जानुभएको छ?
म गएँ, म सिडी पहिला सिडी मेरो जेठी छोरीले लग्दाखेरि बाबा चिना छैन, गइयो घुम्यो खाइयो आइयो होइन त।
हजुर।
अनि फेरि बेङ्गलोर पनि गइयो, माइतीबाट दाइ भाउ, हजुर दाइ भाउजू लग्नुभयो।
पुट्टपर्ती सत्य साई बाबा। हजुर हजुर।
दुईचोटि म उता बेङ्गलोर गएँ, चारचोटि सिडी गएँ।
सत्य साई बाबाको दर्शन पनि पाउनुभयो? ए पाउनुभयो?
मैले बाँच्दाखेरि पाएको छु।
ए कस्तो थियो अनुभूति त्यो पनि बताइदिनुहोस् न, भगवान् बाबासँगको अनुभूति
उहाँको चाहिँ खै हामीले अब नजिकै नजिकै चाहिँ अलिक दर्शन पाइयो। उहाँको पनि धेरै स्वर्गै गएको जस्तो, स्वर्ग किन जानु पर्यो मरेर, त्यहाँ गएपछि त स्वर्गै रहेछ नि।
है।
हजुर गइयो, भजन गरियो। 25 दिन हामी उता यताउता घुम्न माइतीले लगायो। त्यतिखेर त मलाई एक्लै गएको थिएँ। त्यहाँ दुईचोटि गइयो। अब शिरडी साईबाबा अहिले छर्लङ्ग चिनेपछि अब म फेरि जाँदैछु। अब त्यो बाबाले कहिले बोलाउनुहुन्छ, अब फेरि म अब एकचोटि उहाँसित उहाँको दर्शन गर्न म फेरि शिरडी जाँदैछु।
ए हजुर। बाबाको भक्ति गर्नलाई के चाहिने रहेछ?
उहाँको भक्ति त खै के चाहियो, केही पनि चाहिँदैन। आफैले उहाँले आफैले टक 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 यो मनमा लागेको कुरा, ए भक्तारी रहन नपर्ने, भाकल गर्न नपर्ने, कति भाकल गर्थेँ, कति ए काहीँ 108 लड्डु चढाउँछु भन्थे, काहीँ दही गाल्या भाले चढाउँछु भन्थे, के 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 हुँदा दलदलमा छिरी दलदलमा छिरी दलदलमा छिरी। जहिलेसम्म बाबाले मलाई तान्नु भयो नि, अलिअलि अलिअलि गरेर शरणमा लिएपछि अह मलाई केही पिरता पनि छैन, डर पनि लाग्दैन, अनि कुन चिन्ता पनि छैन, बाबै भइहाल्नुहुन्छ नि, घरमा ड्याङ्ग लाएर बसिदिनु भएको छ भन्छु। चिया पकाउने बाबा खानुहोस् भन्छु, खाना अलिकति पकाउने बाबा खानुहोस् भन्छु, उहाँलाई नखान्दी म खाँदिनँ। जोशीले जेसी भनेर अब यस्तो पागल भन्यो भने भनौँ, जेसी भन्यो म बाबालाई नखान्ती चाहिँ म खाँदिनँ।
अनि परीक्षा त धेरै आउँछ नि, सामाजिक रूपमा पारिवारिक रूपमा धेरै बाबाको भक्तहरूलाई त।
मलाई परीक्षा आयो आयो मलाई, तर आउनु त आयो, म डगमगाइनँ, म फिटिक्कै डगमगाइनँ।
हजुर।
यो मलाई परीक्षा लिनुभयो होला, जति परीक्षा मैले पहिल्यै लिइसकेँ, अब मलाई कसैले डेक चलाउन सक्दैन भन्छु अहिले पनि। यही हो।
अब अरू मन्दिर जाँदा, पशुपतिनाथ जाँदा, गुहेश्वरी माताको जाँदा, हनुमानजीको जाँदा त्यो बाबाको भाव आउँछ कि आउँदैन हजुरलाई?
मलाई त अहिले जुनै भगवान् जाउँ ओम साईराम आउँछ, त्यो एउटा चाहिँ अचम्मै लाग्छ मलाई। जान्छु पशुपति जान्छु, साईराम भन्न आउँछ होइन। अनि अस्ति दहिङकाली गयो, दहिङकाली नि साईराम भन्न आयो। यो मनमै त्यो भगवान् पहिला जस्तो छुट्टै छुट्टैको भगवान्को नामै आउँदैन। अब गणेश पूजा गर्ने, गणेश तपाईँ त हो नि भन्यो, उहाँलाई नै पूजा गर्यो। अनि म अचम्मै आफैलाई अचम्म लाग्छ क्या, ए कति भगवान् राख्थेँ अहिले मैले त्यो सबै भगवान्हरूलाई उहाँ नै एउटै हुनुहुँदो रहेछ, कुबेर पनि उहाँ, लक्ष्मी पनि उहाँ, संसारै उहाँ भनेर मैले छर्लङ्गै चिनिसकेँ साइराम।
अहिले पनि हजुरलाई सपनामा अनुभूतिहरू दिइरहनुहुन्छ?
मलाई सपनामा भन्दा पनि मलाई ट्याक ट्याक्कै आउने के, ट्याक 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 आउँछ। अनि कोही मान्छे बिरामी भयो भने नि म बत्ती दिन्छु, बाबा यो मान्छे बाँच्ने हो कि निको हुने हो कि के हो ल भनिदिनुहोस् भन्छु, ठ्याक ठ्याक्कै हुन्छ। निको हुन्छ भने नि बत्तीमै थाहा पाउँछु मैले। अब के गरेँ अब त्यो मान्छे गइहाल्ने छ भने नि बत्तीमै थाहा पाउँछु। त्यो एउटा चाहिँ अचम्मै लाग्छ म आफैलाई अचम्म लाग्छ। अनि धेरैको भइसक्यो परीक्षा त्यस्तो आफूलाई आफै त्यस्तो सपनामा देख्ने नै होइन, आफू आफै भित्रभित्रै के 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 आइरहन्छ मलाई। आज बिहान बाबुलाई पनि पैसा चढा भनेको पनि त्यस्तै भयो मलाई।
अब जस्तो हामीले शिरडीमा खोज्ने, पुट्टपर्तीमा खोज्ने भन्दा पनि अहिले त बाबाको शरीर छैन, तर विभिन्न रूपमा उहाँका शरीर रूपमा कार्य भइरहेका छन्।
त्यही हो साइराम।
अब अघि नै हजुरले सुरुमै भन्नुभयो एउटा सानो बच्चाको रूपमा भनेपछि अहिले विभिन्न रूपमा उहाँ नै हुनुहुन्छ भन्ने तपाईँलाई पूर्ण विश्वस्त?
हजुर हजुर। मलाई पुरै विश्वास भइसक्यो। उहाँ जल थल कमिला साङ्लो यो छेपारो कागहरू कुकुरहरू यो चरा चुरिङ गाई बस्तु सबै उहाँकै रूप रहेछ भनेर मैले छर्लङ्गै चिनेँ। अनि बच्चाहरूलाई मैले किरा फटेङ्ग्रा नमार है भन्छु, साङ्लो आयो भने नमार है नमार भन्छु। त्यस्तो आयो के मलाई, सबैमा बाबै हुनुहुन्न रहेछ भन्ने भयो मलाई।
आफूलाई मन नपर्ने व्यक्तिभित्र साई बाबा देख्नुहुन्छ कि देख्नुहुन्न?
मलाई अहिलेसम्म कोही मन नपर्ने भन्ने कोही पनि छैन, सबैले मन पराउँछन्। त्यो गरेर त मैले कसलाई के गर्न सकेको छैन है, तर सबैले माया गर्छन् मलाई।
किनभने भगवान्ले त म सबैतिर छु, सबैमा छु भनेर सच्चरित्रमा भन्नुभएको छ होइन?
हजुर,
तर व्यवहारिक रूपमा त्यो हामीले आउँछ कि आउँदैन भनेर मात्रै
व्यवहारिकमा भन्न खोज्नुभएको
हामीले जुन व्यवहार गर्छौँ नि त्यसमा यो सबै भगवान्को रूप हो, उहाँकै अंश हो भनेर देख्न सकिन्छ त माताजी?
अब मैले गर्ने कि अरूले?
हजुरले गर्ने।
मैले चाहिँ सकेसम्म त सबैको लागि खुसी तुल्याउन खोज्छु।
हजुर,
अब त्यसमा अब खुसी हुन्छन् हुँदैनन् त्यो चाहिँ मलाई थाहा छैन।
अरू हजुरलाई भन्न मन लागेको केही छन् त लीलाहरू, हजुरलाई भित्र भन्न लागेको मनमा आएका, यो बेलामा आएका केही सम्झिनु भएको छ भने अझै बताइदिनुहोस्।
हजुर, अब कुरा धेरै छ, धेरै छ कृपा त यति यति कुरा।
हजुर।
सिटी जाँदा पनि पाइला पाइला बाबाले दर्शन दिने, सिटी जाँदा नि पाइला पाइला पनि दर्शन दिनुहुन्छ। अब केही अब रेल हिँडाइसक्यो, टिकट छैन। हामी सम्धिनी म अनि दुईवटा बच्चा लिएर हामी सिटी गएको थियौँ। अब त्यो टिकटै छैन, अनि तिनजना रेलमा बसिरहेछन्, सामान पनि छ, म बाहिरै छु, टिकट छैन। अनि कराएँ म त्यतिखेर, मैले बाबालाई त्यस्तो विधि चिनेको थिइनँ, भर्खर भर्खर जस्तो।
ए हजुर हजुर
अनि बाबा मद्दत गर्नु, टिकट त बच्चाहरू हिँडाइसके, म त एक्लै बाहिर अलपत्र। अनि बाबा मद्दत गर्नु भनेको, अब हजुरहरू विश्वास गर्नु चाहिँ गर्नु न, मैले बाबाको अगाडि भनेको छ, मेरो हातको हातै टिकट आयो। त्यो ब्याग कति खोतली कति के के गरी रेल हिँडाइसक्यो। अब यो बाबाको अगाडि भनेको छु, मैले झुटो बोलेको छैन। यो त्यो टिकट कसरी मेरो हातमा आयो? यस्तो यस्तो कि यो टप पाएको नि अचम्म छु, यो टिकट पाएको नि अचम्म छ। मेरो नातिको टाउको अपरेसन गर्नुपर्छ, पर्दैन, अब तपाईँको नातिलाई अपरेसन गर्नु पर्दैन भनेर डाक्टरले पठाएको, त्यो पनि म अचम्मै छु। एकचोटि चामल सकियो, चामल सकियो।
हजुर
अब त्यतिखेर मेरो बुढा भर्खर भर्खर बित्नु भएको थियो, बच्चाहरू सबै बाहिर छन्, त्यो नाति पनि स्कुल गएको छ, घरमा त कोही छैन, म बाहिर निस्किन्न थिएँ। आफ्नो रूप रातम्मै हुने रूपलाई आफ्नो रूपले गर्दाखेरि म बाहिर ननिस्किने। अब बेलुकालाई चामल छैन के गर्ने भनेर त को को बुढा आएर एक बोरा मक्खन चामल ल्याएर राखिदियो, त्यो चामल राखिदियो। म माथि गएँ, दुई तलामा, त्यतिखेर तलै थिएँ। माथि गएँ, बहिनी तपाईँको चामल तल आएको छ। होइन दिदी हाम्रो चामल मगाएको छैन, हामीले ल्याइसक्यौँ भने। फेरि बिचको फ्ल्याटमा गएँ, ए बहिनी तपाईँको चामल मेरो दैलोमा आएको छ, हामी त गाउँको चामल ल्याएर खाइरहेछौँ, हाम्रो चामल छैन। त्यो 3 दिन छ त्यो चामल त्यतिकै रह्यो। अब बाबाले मलाई दिनुभए त होला नि भने, त्यतिखेर म भर्खर भर्खर भिजिरहेको थिएँ। अनि मैले त्यो चामल खानै पर्यो। अब बाबा कोही पनि छैनन् त्यहाँ, माथि सोधेँ, अब पसलमा पनि त्यस्तो मान्छे कोही पनि देख्दिनँ, बुढो बुढो मान्छे आएर दिए। अब त्यस्तै बेलामा भर्खर भर्खर बच्चाहरू बाहिर बाउको कामसाम सकेर भर्खर भर्खर बाहिर गएको बेला पनि त्यस्तै त अब खर्च पर्च छैन, बच्चाहरूले त एक महिना नभए पठाउँदैनन्, अब मसँग खर्च पर्च छैन के गर्ने होला भन्दा दिदी भनेर माइतीको मान्छे आएर, अब उहाँ त स्वयं बाबा त आउनुहुन्न नि, कुनै रूपमा आइदिनुहुन्छ, मेरो माइतीबाट पैसा आइपुग्थ्यो।
हो हो माध्यम हो।
अब ग्यास दिन लाग्यो भन्यो भने त्यस्तै गरेर ग्यास मेरो बहिनी आएर टक्क ग्यास हालिदिन्थ्यो। त्यो त बाबा स्वयं आउने होइन नि त, त्यो त हामीले बुझ्न पऱ्यो नि। बाबा तपाईँ हो यो, तपाईँले पठाउनु भयो, तपाईँको अरूको रूपमा उहाँ आफै आउनुभएको मलाई मद्दत गर्नलाई। भन्दै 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 यस्तै छ। अहिले धेरै सुख छ मलाई, धेरै सुख छ। घर थिएन, घर दिनुभयो, बच्चाहरू निरोगी छन्, बच्चाहरू ठाउँ ठाउँमा छन्। अब अहिले उता बम पड्केर के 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 भनेका छन्, मैले घरमा बाबालाई नरिवल राखेको छु, त्यो उता शान्ति होस्, म यहाँ ल्याएर त्यो नरिवल फुटाउँछु भनेको छु। अब अलिअलि शान्ति हुँदै गइसक्यो। त्यस्तै हो। अब जे जे
हजुरको आफ्नो मनमा शान्ति छ कि छैन त?
मलाई अहिले धेरै शान्ति छ साइराम, धेरै खुसी छु म, धेरै खुसी छु।
हजुर,
मलाई रुन मन लाग्यो भने त पहिला कुरा सम्झेर रुन मन लाग्छ, अहिले त रुन आउँदैन मलाई त। बच्चाहरूले माया गरेका छन्, मेरो माइती घरका मान्छेले सबैले माया गर्छन्, म भने सबै हुरुक्कै हुन्छन्।
कति मान्छेले बाबालाई चिन्नु भएको छैन, कतिले चाहिँ लाग्दाखेरि पनि हजुरले यो भनिरहेको कुराहरू उहाँहरूलाई प्राप्त नहुन सक्छ होइन? अनि उहाँहरूलाई चाहिँ कसरी भक्ति गर्नु भन्नुहुन्छ त?
नहुन सक्छ। मैले गरेको छु, गर्दाखेरि मेरो भान्जीलाई अहिले आज दसैँ भएर आएन, त्यो भान्जी त सरक्कै बाबालाई, उनीहरूको परिवारै बाबापट्टि गइसकेछन्, उनीहरूलाई पनि बाबाको कृपा हुँदै गएको छ। मैले हेर अब यो सबै भगवान् भन्दा बाबा एकजना मान्यो भने चाहिँ हामीलाई धेरै राम्रो हुने रहेछ भनेर सम्झाउँछु। अब सम्झिनेहरूले सम्झिन्छ, नसम्झिने त म के गरौँ अब, होइन त? त्यही हो। अब के, म त गरिदिइरहन्छु यो देश विदेश, हजुर हजुर सबै यो देश विदेश सबैलाई राम्रो होस्, भक्तजन साईबाबाको कृपा गरिरहन् सबै साईरामहरूलाई होइन, सबैलाई नबुझेकाहरूले बुझुन् होइन त।
सबैको कल्याणको लागि प्रार्थना गरिरहनुहुन्छ, समस्त लोका सुखिनो भवन्तु भनेर होइन?
अब म तरुनीमा बाबालाई चिनेको भए मेरो बुढो पनि जाँदैन थियो होला, घर पनि जाँदैन थियो होला, मेरो बालबच्चा पनि विदेश जानु पर्दैन थियो होला जस्तो लाग्छ मलाई होइन। त्यो त मेरो कर्ममा लेखेको कुरा मैले भोग्न पर्छ। अहिले बुढेसकालमा बाबा चिनी, त्यही पनि म धन्य छु। अब के गर्नु, अब बुढेसकालमा चिन्ने भन्नु पर्यो। मेरो मुखबाट फेरि म बुढी भन्दिनँ है, म मर्छु पनि भन्दिनँ, म दुईवटा शब्द म बोल्दिनँ।
हजुर,
म मर्छु पनि भन्दिनँ, म बुढी भए पनि भन्दिनँ।
कति राम्रो,
किन भन्नु, आफ्नो बेलामा कोही जाँदैन, अनि बुढी भनेर बसेर खाएको छैन।
सही
अहिलेसम्म पकाइ तुलाई गरेर बालबच्चालाई हेरेर सबैलाई सक्दो, आफ्नै इष्टमित्रलाई सक्दो खुसी तुलाएकै छु। त्यही भएर मेरो मुखबाट म बुढी पनि भन्दिनँ। तपाईँ कति वर्ष भने 16 वर्ष भनिदिन्छु। अब 16 वर्षकोले गर्न नसक्ने काम गर्नुपर्छ होइन त।
सही हो। त्यो ऊर्जा बाबाले दिइरहनु भएको छ है।
उहाँले शक्ति दिइरहनु भएको छ। टाउको रोग थियो भने टाउको रोग निको पारिदिनु भयो। अब रोग भन्ने नै अब के, त्यो सानोतिनो प्रेसर भनेको त सानो बच्चालाई नै हुन्छ होइन त।
सही हो।
कुनै ठुलो रोग सुगर यताउता केही रोग छैन मलाई, आनन्द छ मलाई, सबै सुख सन्तोष छ, घरमा शान्ति छ, ठुलो कुरा त्यही राम्रो हो। अब धन
बाबाको भक्तिको लागि भनेर विशेष घरमा केही गर्नुहुन्छ कि गर्नुहुन्न, कि सामान्य आफ्नो त्यही पूजा नै, पूजापाठ नै हो?
अब मैले अबको व्रतमा चाहिँ यसो सधैँ यही आएर गुरुलाई सबै थाहा छ, यो हुर्राउँछु त साँगे गऱ्यो गयो यताउति गऱ्यो गर्थेँ। अब मैले चाहिँ 9 चिज मागेको, 9 चिजमा चाहिँ त्यो 9 हप्तामा नि हुन सक्यो, 9 महिना नि हुन सक्यो, 9 वर्ष पनि हुन सक्यो होइन त।
हो।
मैले 9 चिजमा मेरो 5 चिज पुगिसक्यो। अब यो 4 चिज पुग्यो भने चाहिँ घरमै म उद्यापन गर्छु भन्ने मेरो इच्छा छ। त्यो बाबाले साथ दिनुहुन्छ होला, त्यतिखेर साइरामहरूलाई बोलाउनु पर्छ शान्तिमा।
हस्, हजुरको यो दिव्य अनुभूति आज हाम्रो साङ्गे तामाङज्यू माध्यम हुनुभयो। उहाँले धेरै, हामीले 1-2 महिना अगाडि नै प्रयास गरेका थियौँ, उहाँले चाहिँ एकजना
मैले पनि एउटा फेरि बिन्ती गर्छु, मैले जस्तो सबै साइरामहरूले चिनुन् बाबालाई। अनि मलाई के इच्छा छ भने मेरोबाट मलाई मात्रै अहिले हजुरलाई धेरै धेरै धन्यवाद छ है, मैले भन्न पाएँ मेरो मनको कुरा।
हजुरलाई पनि हजुर
म एक्लै बसेर मैले किताबमा मात्रै लेख्थेँ, आज हजुरले सबैलाई सुनाइदिनु भयो। यो पनि यो बाबाकै कृपा हो होइन, सबैजना जुटाइदिनु भयो।
हजुर
साइरामहरूलाई सबैलाई नमस्कार छ होइन। मेरो मनको दुःख सुखको कुरा सबै भन्न पाएँ। मलाई यो किताब छापेर यो प्रचार गर्न मलाई धेरै वर्ष अगाडि, यो जब मैले बाबा चिनेँ नि प्रशस्त, त्यहाँदेखि इच्छा थियो।
हजुर
कहाँबाट मैले इच्छा त मेरो मनमा छ नि त, कहाँबाट यो बहिनी भेट भएर यो बहिनीले कुरा निकालेर यो बहिनीलाई पनि धन्यवाद, यो बहिनीले हजुरलाई भेटाइदिनु भयो, हजुरलाई पनि धन्यवाद।
हजुर हो, माध्यम उहाँ बन्नुभयो।
हजुर कहाँ कहाँबाट मलाई यो बहिनी मेरो त मनमा थियो नि त, यो बहिनी नै मेरो अब बाबै भन्नुभयो नि होइन।
हजुर एकदम सही।
अनि
हजुर
बहिनी आएछ
बहिनीलाई सोधिसकेको छु।
यस्तो गरेर अनि त्यही भने यो इन्टरभ्यूको पनि बाबाको लीलै भयो।
हजुर
त्यही जुन बच्चाले नै नानीले पान चढाएको अघिल्लो दिन मेरो त्यो सानो नातिले मा मलाई पान खाने, कालो अङ्गुर खाने भन्यो।
हो। ए
त्यो 3 वर्षको बच्चा। अब कपालमा पान पनि पाउँदैन, भनेर अङ्गुर पनि पाउँदैन। भोलिपल्ट म यहाँ आउनु थियो। अब मैले बच्चाहरूलाई चाहिँ फुलाउँछु, बाबु हुन्छ किनिदिन्छु भनेर फुलाएँ। यहाँ आउँदा आउँदा सिधा गएँ, पान पनि देखेँ अङ्गुर पनि देखेँ। देखेपछि त ओहो मेरो नातिले अङ्गुर पनि भनेको थियो, पान पनि भनेको थियो, यहीँ बाबाले दिनुभएछ भने मैले हटाएँ, अरूले टिप्छन् भनेर त्यो मेरो नातिलाई लिनुपर्छ भनेर यसो हटाइदिएँ। हटाएपछि त्यो मेरो पूजापाठ सकेर सट्ट ल्याएर मैले बाबुलाई दिएको। बाबुले यहाँ बसेर गम गम खाए, यो बहिनीले हेरिरहेको रहेछ, यो बहिनीलाई बाबाले पान माग्न आएर
अघि सन्जु तामाङज्यूले भन्नुभयो कि सपनामा बाबाले चाहिँ पान चढाउनु अनि कसले खान्छ त्यो हेर्नु पनि भन्नुभएको रहेछ।
हेर्नु।
उहाँले अघि मलाई अनौपचारिक रूपमा सुनाउनु भएको।
बाबुले नानीले त कुन चाहिँले खान्छ अरे त्यहाँ बसेर, मलाई अघिल्लो दिनै मलाई बाबुले भनेको थियो पान खाने र कालो अङ्गुर, ठ्याक्कै कालो अङ्गुर नि छ पान पनि छ।
हजुर हजुर। अब त्यो सानो बाबुले पान नखाला कि भन्ने उहाँलाई चिन्ता लगाइरहेको छ, एउटा चेरी मात्रै खाला कि, अब यदि उसले खाएनछ भने म आफू नै खान्छु भनेर उहाँले बसेर हेर्नुभएको रहेछ।
ए
तर त्यो बाबुले पुरै पान खाएको देखेर उहाँ हर्षित हुनुभएको रहेछ, हर्षित हुनुभएको रहेछ।
बाबुले त गम खाइदियो। अनि त्यो बच्चालाई जे बाबाको पुरा विश्वास भइसक्यो। अहिले पनि हिँड न बाबु भनेको घरमै बाबा हुनुहुन्छ, तपाईँ मोटरसाइकलमा जानु हुर्रा आउनु भनेर पठाइदियो। अब यस्तै हो। ल हस्, आजलाई यत्तिकै बिदा दिउँ है।
हस्, ल आज हामी यो बिहिबारको दिन यो आधी घन्टाको सत्सङ्ग हजुरसँग गऱ्यौँ। अन्त्यमा अब हामी केही एउटा सानो ओम साईराम भनेर हामी कार्यक्रम अन्त्य गर्न चाहन्छौँ।
हस् सबैले बोलौँ।
हस् हस् हस्,
ओम साई राम, ओम साई राम। कोकिला छ हजुर, के गर्नु।
सबैले भन्नु।
ओम साई राम, ओम साई राम, हरे कृष्ण राधे राधे श्याम। ओम साई राम, हरे हरे कृष्ण राधे राधे श्याम। ओम साई राम, ओम साई राम, राधे राधे कृष्ण राधे राधे श्याम। ओम साई राम, ओम साई राम, राधे राधे कृष्ण राधे राधे श्याम। ओम साई राम, ओम साई राम, हरे हरे कृष्ण राधे राधे श्याम।
अनंत कोटि ब्रह्माण्ड नायक राजा धीराज योगीराज परब्रह्म श्री सच्चिदानंद सद्गुरु साईनाथ महाराज की जय।
नायक राजा आनन्द सद्गुरु साईनाथ महाराज की जय। धन्यवाद साई, धन्यवाद सबैलाई धन्यवाद।